विजयादशमीको अभिवादन। विजयादशमीको अभिवादन। विजयादशमीको महत्त्व विभिन्न प्रकारले छ। त्यसमध्ये चण्डी माता दुर्गा भवानी 18 हातले युक्त जो हुनुहुन्छ, जो सरस्वती माता, लक्ष्मी माता, महाकाली माता आदि जो नवदुर्गा हुनुहुन्छ, यो घटस्थापनाबाटै नवदुर्गा पूर्वक अर्थात् ज्ञानको दृष्टिकोणले आत्माकार वृत्ति, भगवदाकार वृत्ति र ब्रह्माकार वृत्ति, यस्तो निरन्तर वृत्ति अर्थात् आत्मा रूपले, भगवान रूपले र ब्रह्म रूपले यस्तो जो छ क्रमले आज दशमीको दिन हो, विजयाको रूपमा परिणति, विजयाको रूपमा परिणति, विजय विजया। चण्डी माताले चण्डी गीता जो छ 13 अध्यायमा उल्लेख भयो, जसमा 700 श्लोकहरू छन्। जसरी श्रीमद् भगवद् गीतामा, श्री कृष्ण अर्जुन गीतामा 18 अध्यायमा 700 श्लोकहरू विद्यमान छन्। त्यसमा जो अर्जुनको अहंकार हो, आफ्नो शरीरलाई लिएर, अहंकारलाई लिएर जो अभिमान थियो अर्जुनमा, त्यो अहंकार रहित गराएर, अहंकार शून्य गराएर आत्मदेवमा अर्थात् आत्मा परमात्मा ब्रह्ममा परिणति सम्भव भएको थियो यो अर्जुनको लागि। अर्थात् अहंकारमाथि विजय गरेर अहंकारको नजिकै, अहंकारदेखि अलग्गै अत्यन्त सूक्ष्म रूपमा रहेको जो शुद्ध चित्तले जानिने जो हो, जो निष्काम कर्मको फलरूपले जानिने जो आत्माको अनुभव हो, जो शरीरभित्र स्वयं प्रकाश रूपले सधैँ प्रकाशित भइराखेको छ, त्यसलाई अर्जुनले अहंकारदेखि अलग्गै रहेको आत्मालाई अनुभव गर्न सक्नुभयो। फलस्वरूप आत्मा त अखण्ड हो, निरन्तर हो, त्यसोले आत्मापूर्वक परमात्माको अनुभव गर्न सक्नुभयो भगवत भक्तिबाट, र त्यसको परिणामले एको ब्रह्म द्वितीय नास्ति, अर्थात् भगवान मात्रको अनुभवमा यसरी यस्तो अनुभवमा पुग्नुभयो जो ब्रह्मज्ञानको उत्पत्ति हो, जो ब्रह्मज्ञानमा परिणतिको लागि अन्तिम आधार हो। यसरी ब्रह्ममा परिणति भएको थियो अर्जुनको अहंकारलाई नाशपूर्वक। त्यो विजय हो, अर्जुनको विजय हो, जुन कुरा कृष्ण परमात्माबाट अर्जुनलाई सम्भव भएको थियो। त्यस्तो चण्डी माताले महिषासुर आदि अत्यन्त अहंकार रूप जो राक्षसहरू हो, तिनीहरूलाई नवदुर्गापूर्वक विनष्ट गर्नुभएको थियो। महिषासुर आदि अहंकार रूप राक्षसहरूलाई र विजयाको रूपमा सधैँ ब्राह्मी स्थितिले रहिरहनु भएको प्रतीक हो विजया दशमी भने। अर्को महत्त्वपूर्ण प्रसङ्ग छ अत्यन्त अहङ्कार रूप रावण। यद्यपि रावण अत्यन्त विद्वान हो, पण्डित हो, ब्राह्मण हो, पण्डित हो, अत्यन्त विद्वान पनि हो रावण। रावणले रावण गीता पनि उहाँले लेख्नु भएको छ, रावण गीता। तर अत्यन्त अहङ्कारपूर्वक म जस्तो महान सर्वे सर्वा अरू कोही केही छैन यो दुनियाँमा भनिकन ब्रह्मा विष्णु महेश्वर तिनटै देवताको आशीर्वाद प्राप्त गरेर आफूलाई 10 शिरसहित 10 टाउको सहितको बाहिरी भौतिक रूपमा पनि सर्वश्रेष्ठ रूपमा आफूलाई उभ्याएको यस्तो ठान्ने जो रावण हो, जसले श्रीरामलाई सामान्य रूपमा हेर्ने यस्तो प्रवृत्ति थियो रावणको। र आफ्नो बहिनीको नाक त्यही श्रीरामजीले काटिदिएको यस्तो कुरा बहिनीबाट थाहा पाएर रगतको धारापूर्वक भनेको यस्तो बहिनीको बिलौना देखेर सुनेर अनि मैले ती रामलाई सखा पार्छु आदि उनको वृत्ति खडा भयो, किनभने उनी अत्यन्त अहङ्कारी थिए। अब नाक काट्नुको प्रसङ्ग के थियो भने वनमा सीता एकछिन नभएको मौका पारेर तिनले आफूलाई अत्यन्त रूपवती सम्झेर रामलाई आफ्नो पति बनाउन चाहन्थिन्, त्यो आशय प्रकट गरिन्। तर अत्यन्त आदर्शवादी श्रीरामज्यूलाई त्यो कुरा अत्यन्त असह्य भयो, सहन सक्नु भएन। त्यस्तो दुराचारीलाई उहाँले नाक काटिदिइहाल्नु र बहिनी आफ्नो जो दाई रावण अत्यन्त सुरवीर भन्ने जो विश्वास थियो तुरुन्त गएर आफ्नो बिलौना यथार्थ स्थिति पोखिन्। फलस्वरूप आदि अपहरणसम्म गर्ने दुस्साहस गरे रावणले र खडा भएको लडाइँमा मार्ने यस्तो प्रयत्न पनि गरे रावणले। तर परिणाम के भइदियो भने श्रीरामज्यूले देवीको आराधना गरेर, दुर्गा भवानीको आराधना गरेर निरन्तर आस्था निष्ठा भक्ति गरेर दुर्गा भवानीलाई प्रसन्न गराउन सम्भव भयो र आशीर्वाद मिल्यो देवी दुर्गा भवानीबाट। र फलस्वरूप श्रीरामजीको विजय प्राप्त भयो, अर्थात् अहङ्कारमाथि विजय, अहङ्कार रूप रावणमाथि विजय, अर्थात् रावणलाई नष्ट गर्नु, विनष्ट गरिदिनु भयो। त्यो प्रतीक हो विजयादशमी, विजयको प्रतीक हुनाले हामीले संसारका हामी सबैले आदर्शमय सनातन हिन्दू धर्मको जो वेदहरू हुन्, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद लगायत महाभारत, किनकि महाभारतलाई पनि पाँचौं वेद भनिएको छ। त्यसको अभिव्यक्ति जो गीता हो, गीताहरू श्रीमद् भगवद् गीता, श्रीराम गीता, अवधूत गीता, दत्तात्रेय अवधूत गीता, अष्टावक्र गीता, ब्रह्म गीता आदि जो हो, यसको परिणामले सबै मानवको सबैभन्दा शत्रु जो अहंकार हो, जसले शरीर संसारको जन्म मरण गरिराखेको छ र जो हामीलाई यस्तो भ्रम भइराखेको छ कि जन्म मरण त आफ्नो हो, आफूको। तर गीता आदिले बताउँछ, विश्वगुरुहरूले बताउनुहुन्छ, त्यो त अहङ्कारको हो, आफूको होइन। त्यसैले मृत्यु आदि, जन्म मृत्यु बुढापा आदि जो छ, जो दुःख चिन्ता डरको जो परम्परा छ, जो अज्ञान परम्परा छ, अविद्या परम्परा छ, मायाको जो परम्परा छ, यसलाई विनष्ट गर्नको लागि, यसको लागि नै प्रधान रूपले उपदेश केन्द्रित रहेको छ। वेद आदिको जो तात्पर्य हो उपनिषद वेदान्त, यो अहंकारमाथि विजय गरेर, अर्थात् अहंकारको जन्म मरण आफूको होइन, किनकि आफू त अहंकारदेखि अलग्गै आत्मा हो जो जन्म मृत्यु रहित हो। आत्मा जन्म मृत्यु रहित हो, जन्मिएको होइन, मर्दैन। जसरी शिव जन्मिएको होइन, मर्नुहुन्न। यसरी शिव अभिन्न जो आत्मा, जो परमात्मा, जो ब्रह्म हो, यसलाई लिएर र जो भेदभाव जो छ सबैभन्दा शत्रु, जसरी अहंकार शत्रु हो त्यस्तै भेदभाव पनि शत्रु हो। अर्थात् म अर्कै हो, परमात्मा अर्कै हो, म अर्कै हो, आत्मा अर्कै हो, म अर्कै हो, ब्रह्म अर्कै हो, म अर्कै हो, भगवान अर्कै हो, जो भन्ने भेदभाव छ। यो जो अहंकार जो छ, अहंकार जस्तै जो भेदभाव रूप हो, जो मानिसको शत्रु हो, र अर्को शत्रु अज्ञानता, नजान्ने, यथार्थ नजान्ने, आफू परमात्मा भगवान ब्रह्म हो भन्ने कुरा जान्न नसक्नु, आफू श्रीराम अभिन्न, श्रीकृष्ण अभिन्न भनेर जान्न नसक्नु, आफू शिव अभिन्न भएर हो भन्न नसक्नु, आफू प्रथम जगतगुरु शङ्कराचार्य अभिन्न हो, आफू प्राचीन वेदव्यास अभिन्न हो, आफू अर्वाचीन ब्रह्मज्ञानी ब्रह्मलीन क्षितिश र अभिन्न हो, यस्तो नजानेर, नजान्नुको कारणले जो दुःख पाएको हो त्यसलाई आत्मज्ञान गरेर, परमात्माको ज्ञान गरेर, ब्रह्मज्ञान गरेर, किनकि आत्मालाई जानेपछि परमात्माको ज्ञान क्रमशः भइहाल्छ र परमात्मालाई जानेपछि ब्रह्मको ज्ञान क्रमशः भइहाल्छ। यो हो कर्मयोगको सिद्धान्त, भक्तियोगको सिद्धान्त, ज्ञानयोगको सिद्धान्त, जो गीता हो, जो वेदहरूको अभिव्यक्ति रूप हो र वेदको जो तात्पर्य अर्थात् गीताको जो तात्पर्य हो, यसरी ब्राह्मी स्थितिपूर्वक अर्थात् आत्म भगवान जो आनन्दै आनन्द हो, अमर हो, परिपूर्ण हो, यसलाई अहंकारलाई विजयपूर्वक आज विजयादशमीको समयबाट, वर्तमानबाट यसरी विजयी भएर, अहंकारमाथि विजयी भएर आत्मा परमात्मा ब्रह्म रूपले मात्र मुक्त रूपले, मोक्ष रूपले, जीवन मुक्त, देह मुक्त रूपले रहिरहनु हो विजयादशमीको परिपूर्ण अर्थ। अहिले यो जो प्रस्तुति हो नेपाल भैरवाबाट, रूपन्देही एफएमबाट, टोल मुक्ति एफएमबाट, रेडियो परासीबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, यो प्रस्तुति अखण्ड सुख केन्द्रबाट हो। प्रस्तुत गर्ने अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त संसारको सेवक नाम बलरामजीबाट अभिव्यक्त यसरी निष्कर्ष हो विजयादशमी, अर्थात् केवल आनन्द आनन्द आत्मा भगवान रूपले रहिरहनु। अहिले 15 मिनटको समय समाप्त भएको छ, यति नै गरौँ। हरिओम तत्सत।